अब रविबार विस्तारमा। आज सामाजिक न्याय दिवस। आज सामाजिक न्याय विश्व दिवस विभिन्न देशमा विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को तत्वावधानमा यो दिवस मनाइन्छ। सन् 2007 नोभेम्बर 26मा संयुक्त राष्ट्रसङ्घको महासभाले प्रस्ताव पारित गरे अनुसार सन् 2009 देखि हरेक वर्ष फेब्रुअरी 20मा यो दिवस मनाउने निर्णय भएको हो। सामाजिक न्याय, समान अवसर, श्रम अधिकार र गरिमायुक्त कामको प्रवर्धनका लागि विश्व समुदायलाई एकजुट हुन आह्वान गर्नु यो दिवसको मुख्य उद्देश्य हो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षाको प्रबन्ध मिलाइसकिएकोले मतदाताले निर्धक्क भएर यही फागुन 21 गते मतदान प्रक्रियामा भाग लिन आह्वान गर्नुभएको छ। बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री अर्यालले चुस्त र भरपर्दो सुरक्षा प्रबन्ध सहितको व्यवस्थामा मात्रै निर्वाचन हुने भएकोले सबै सम्बद्ध निकायको साथ सहयोग र समन्वयमा निर्वाचन तोकिएकै मितिमा सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। बैठकमा तीनवटै सुरक्षा अङ्गका प्रमुख र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले गृहमन्त्री अर्याल समक्ष सबै सुरक्षाका प्रबन्ध मिलाउँदै गएको र क्रमिक रूपमा जिल्लागत सुरक्षा रणनीतिलाई कार्यान्वयनमा लगिएको जानकारी गराउनु भएको थियो। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारको नेतृत्व लिन चुनावी प्रतिस्पर्धामा उत्रिएका प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बिहिबार एकै दिन घोषणापत्र सार्वजनिक गरेका छन्। संयोग नै मान्नुपर्छ, प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा गरेको अवसरमा तीन दलले आआफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। यद्यपि कांग्रेसले प्रतिज्ञापत्र, एमाले घोषणापत्र र रास्वपाले वाचापत्र भनेको छ। कांग्रेस र एमाले एउटै समय पारेर काठमाडौँबाट चुनावी प्रतिबद्धता सार्वजनिक गरे। रास्वपाले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट वाचापत्र सार्वजनिक गर्यो। रूपान्तरणका लागि नीतिगत प्रस्थानका सय आधारहरू भनेर रास्वपाले वाचा गरेको छ। स्थिति बसालले संकल्प भन्ने मूल नारासहित प्रस्तुत यो वाचा पत्रले सुशासन, पारदर्शिता, आर्थिक सुधार, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास तथा समृद्ध नेपाल निर्माणप्रति हाम्रो स्पष्ट दृष्टिकोण र कार्ययोजना प्रस्तुत गरेको छ। जनताको विश्वासलाई केन्द्रमा राख्दै प्रणाली सुधार र परिणाममुखी शासन मार्फत देशलाई स्थिरता, समृद्धि र सुशासनको दिशामा अघि बढाउने दृढ प्रतिबद्धताका यस वाचा पत्र मार्फत व्यक्त गरिएको छ। भदौमा भएको जेनजी विद्रोहलाई अपनत्व लिँदै वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुन खोजेको रास्वपाले उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले गत भदौमा भएको जेनजी विद्रोहको क्रममा सरकारका तर्फबाट गल्ती भएको स्वीकार गर्दै यसप्रति आफ्नो भाग जिम्मेवारी पार्टीले लिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पार्टीको चुनावी प्रतिज्ञा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको हो। जेनजी विद्रोहको समयमा आफूहरू सरकारको सहयात्री रहेको भन्दै कमजोरीको जिम्मा लिन कांग्रेस तयार रहेको उहाँको भनाइ छ। उहाँले आन्दोलनका क्रममा ज्यान गुमाएका आफन्तसँग क्षमा पनि माग्नु भएको छ। सभापति थापाले 2007, 2046 र 2063-64 सालका जनआन्दोलनको स्मरण गर्दै ती आन्दोलनप्रति पार्टीले गौरव गर्दै आएको बताउनु भएको छ। तपाईँ टिकटक कतिको चलाउनुहुन्छ? रमाइलोको लागि चलाउँदै आउनुभएका टिकटकलाई अब राष्ट्रिय रूपमा योगदान पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय महायज्ञका रूपमा लिएको निर्वाचनलाई टिकटक बनाएरै सहयोग गर्न सक्नुहुनेछ। यस्तै त्यसबाट आकर्षक पुरस्कार समेत प्राप्त गर्न सक्नुहुन्छ। रमाइलोका लागि हेरिन वा बनाइने टिकटक बनाएर निर्वाचनको माहौल बनाउन, प्रचार प्रसार गर्ने र मतदाता शिक्षा प्रदान गर्न सकिनेछ। युवामाझ लोकप्रिय रहेको सामाजिक सञ्जाललाई आयोगले निर्वाचन प्रचार प्रसारका लागि प्रयोग गर्न लागेको छ। यही फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर आयोगले टिकटक भिडियो बनाउने निर्वाचनलाई केन्द्रमा राखेर निर्वाचन आयोगले टिकटक भिडियो बनाउने अभियान चलाउने भएको छ। राष्ट्रिय महत्त्वको निर्वाचनलाई भव्य सभ्य बनाउनका लागि आयोगले टिकटक भिडियो बनाउने प्रतियोगिता सञ्चालन गर्ने भएको छ। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाका लागि यस खालको प्रतियोगिता अगाडि बढाउन लागेको हो। निर्वाचन आचार संहिता तथा मतदाता शिक्षा जस्ता विषयमा आधारित भएर 1 मिनेट बराबरको टिकटक भिडियो बनाई आफ्ना सामाजिक सञ्जालमा राख्नुपर्नेछ। यही फागुन 17 गतेसम्म आयोगको इमेलमा समेत टिकटक पठाउनु पर्नेछ। आयोगमा प्राप्त भएका सबै टिकटक भिडियोमा सबैभन्दा बढी भ्युअर्स भएका टिकटकलाई आयोगले निश्चित रकम प्रदान गर्नेछ। आयोगले त्यस्ता टिकटकलाई धेरै भ्युअर्स भएका पहिलो टिकटकलाई रु 50,000, दोस्रोलाई रु 30,000 र तेस्रोलाई रु 20,000 का दरले पुरस्कृत गरी प्रमाणपत्र प्रदान गर्नेछ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट चोरी भएका 53 मोटरसाइकल तथा स्कुटर खोजी गरी सम्बन्धित व्यक्तिलाई बुझाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट चोरी भएका 31 मोटरसाइकल र 22 स्कुटर खोजी गरी सम्बन्धित व्यक्तिलाई बुझाएको कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुले जानकारी दिनुभएको छ। रविबारमा अब स्थानीय खबरको पालो। नेकपा एमालेको बाचापत्रको बुँदा नम्बर 3 मा कर्णाली प्राविधिक शिक्षालयलाई कृषि पर्वतीय विश्वविद्यालय निर्माणमा प्राथमिकता दिने उल्लेख छ भने नेपाली कांग्रेसको प्रतिज्ञापत्रको बुँदा नम्बर 2 मा शिक्षालयलाई प्राविधिक विश्वविद्यालय बनाउने पहल गर्ने उल्लेख छ भने प्रलोपाको संकल्प पत्रको बुँदा नम्बर 5 मा शिक्षालय सुधारको ठोस योजना बनाउने उल्लेख छ। जुम्ला कर्णाली प्रदेशको जुम्ला स्थित देशकै जेठो कर्णाली प्राविधिक शिक्षालय स्तरोन्नति अभावमा जीर्ण भवनमै सञ्चालन भइरहेको छ। 2037 सालमा स्थापना भएको मुलुककै जेठो प्राविधिक शिक्षालय राज्यको उपेक्षामा परेको छ। 4 दशक समय बित्दा पनि शिक्षालय पुरानै जीर्ण भौतिक संरचनाको भरमा चलेको छ। प्राविधिक शिक्षाप्रति विद्यार्थीको मोह बढ्दै गए पनि स्तरोन्नति नहुँदा जीर्ण भवनमा सञ्चालन भइरहेको छ। हो कर्णाली प्राविधिक शिक्षालयले राज्यले मात्र उपेक्षा गरेको छैन। 2064 साल यता निर्वाचन जितेका सबैतर्फ प्रतिनिधिले बेवास्ता गरेका छन्। जुम्लामा भ्यान दुर्घटना हुँदा 3 जना निर्वाचन प्रहरी सहित 7 जना घाइते भएका छन्। बिहिबार जुम्ला बजारदेखि नागमातर्फ जाँदै गरेको भे 1 ज 818 नम्बरको इलेक्ट्रोनिक भ्यान तातोपानी गाउँपालिका वडा नम्बर 6 धौलापानीमा दुर्घटना हुँदा सवार 7 जना घाइते भएका हुन्। गम्भीर घाइते हुनेमा तिला गाउँपालिका वडा नम्बर 1 की वर्ष 35 की मेनुका बुढा र निर्वाचन प्रहरी हिमा गाउँपालिका वडा नम्बर 2 का वर्ष 21 का धर्मेन्द्र रोकाया गम्भीर घाइते हुनुभएको छ। थप उपचारको लागि रोकायाले हेलिकप्टर मार्फत काठमाडौँ रिफर गरिएको छ। बुढाको निधार र ढाडमा तथा रोकाएको मुखमा चोट लागेको प्रहरीले जानकारी दिएको छ। चन्दनाथ बहुउद्देश्य सहकारी संस्थाद्वारा जुम्लामा सञ्चालित चन्दनाथ अर्गानिक मिनी मार्केट चालु आर्थिक वर्षको 6 महिनामा 1 करोड 17 लाख बढीको अर्गानिक वस्तु लेबलिङ प्याकेजिङ गरी बिक्री गरेको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा जाजरकोटको प्रसङ्ग। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जाजरकोटमा मतपत्र आइपुगेको छ। जिल्ला निर्वाचन कार्यालय जाजरकोटका अनुसार प्रत्यक्षतर्फ 1,15,000 र समानुपातिकतर्फ 1,18,000 मतपत्र जिल्लामा प्राप्त भएको हो। सुर्खेतको प्रसङ्ग। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले राष्ट्रिय प्रजातन्त्र दिवसलाई नेपालको इतिहासको एक गौरवपूर्ण र ऐतिहासिक दिनका रूपमा चित्रण गर्नुभएको छ। प्रजातन्त्र दिवसका अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आजको दिनले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नागरिक स्वाभिमानको रक्षा गर्ने बलियो आधार तयार पारेको बताउनु भएको हो। सुर्खेतकै अर्को प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर स्थित घण्टाघरमा हामी आयौं परिवर्तन उद्घोष सभा गर्यो। उक्त सभामा स्वयं रासोपाकै नेताहरूले अनुमान गरेभन्दा बढी उपस्थिति देखियो। सुरक्षा निकायका अनुसार सभामा 10 देखि 11 हजार मान्छे सहभागी भएका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढथापाले उक्त संख्या अनुमान गरेभन्दा धेरै नै हो। यद्यपि रासोपाका नेताहरूले भने उपस्थितिको संख्या अझ धेरै भएको बताएका छन्। सल्यानको प्रसङ्ग। बनगाड कुपिण्डे नगरपालिका 3 बामेको खरिकका रुद्रबहादुर पुनले 2064 पछिका हरेक निर्वाचन प्रचारमा आउने उम्मेद्वार र नेताहरूलाई एउटै माग राख्दै आउनुभएको छ। उहाँको मागप्रति उम्मेद्वारले प्रतिबद्धता समेत जनाउँदै आएका छन्। चुनाव जितेपछि केही त मन्त्री पनि भए, तर उहाँको माग अहिलेसम्म पूरा हुन सकेको छैन। सल्यानका अर्को प्रसङ्ग। सल्यानबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रमेश मल्लले उत्पादन वृद्धि, उद्यमशीलता र युवा स्वरोजगारलाई केन्द्रमा राख्दै 6 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। हुम्लाको प्रसङ्ग। सिमकोट गाउँपालिका साथ डाँडाफायाको पाल्टसी गाउँका आगलागी पीडितलाई राहत सहयोग प्रदान गरिएको छ। हुम्लाकै अर्को प्रसङ्गमा दूरदराजका बस्ती पुगेर उम्मेद्वारले मतदातासँग निर्वाचनका लागि घर दैलो अभियानलाई तीव्र पारेका छन्। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज विश्व सामाजिक न्याय दिवस विविध कार्यक्रम गरी मनाइँदै निर्धक्क भएर मतदान प्रक्रियामा भाग लिन मतदातालाई गृहमन्त्रीको आह्वान। भदौ 23 को घटनामा सरकारको गम्भीर गल्ती भएको भन्दै गगन थापाद्वारा क्षमा याचना। मतदाता शिक्षा सम्बन्धी टिकटक बनाएमा उत्कृष्टले 50,000 पाउने।
र शिक्षालयलाई विश्वविद्यालय बनाउने एजेन्डा, 43 वर्ष पुराना भवनबाट शिक्षा दिन बाध्य, 490 विद्यार्थी अध्ययनरत। हवस् त अहिलेलाई बिहान 8 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार थप जानकारीका साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नु।